गृहमन्त्रीलाई कानुन अनुसार कारबाही हुदैन भने हामी चाहिँ नैतिकताको आधारमा यो देशका दलितहरूले चाहिँ नागरिकतामा चाहिँ मरिहत्ते गर्दैनन्। दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो अपराधको आत्माहरूबाट परिचालित पात्र हुँ म, सेतो दमाईको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन। यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? एउटा भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर, आमामाथिको बलात्कार र बाउमाथिको बर्बर पीडा सहन नसकेर, नवराजको लास देख्न नसकेर क्यामेरा खिच्दै गरेको मान्छे क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरे होइन। व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन। अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ, यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि कुराको यो चाहिँ सङ्केत हो। यो आत्मसम्मानको आन्दोलन हो, यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो आन्दोलन गरे बापत भड्किने सामाजिक हिंसा, सामाजिक सद्भाव भड्किने कुराको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ र दोस्रो जिम्मा चाहिँ कति सय वर्ष जेल बस्नुपर्ने हो, कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार तयार छ। अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौँ नागरिकताहरू फिर्ता गरेका छौँ। उनीलाई गरेको अपमान चाहिँ उनी प्रमुख भएको त्यो प्रशासनको नागरिकता बोकेर बस्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। म रमेश लेखकसँग ठोकिएर हामीलाई हिट बन्नु छैन। तपाईँकै यही लालीगुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि हेऱ्यौँ भने योभन्दा पहिला पनि हामी हिट नै थियौँ। यो हिट हुनलाई एकछिन रमाइलो गर्नलाई भोलि नेता बनिहाल्नलाई गरेको विषय होइन। मन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन, यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुटियो, भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुटियो। त्यसैले मैले फेरि पनि भने दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने, आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैन, उही गृह प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ। गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने यो रमेश लेखकलाई मेरो चुनौती हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत हामीले केही हजार थान नागरिकताहरू हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत चाहिँ हामीले फिर्ता गरेका छौँ। अहिले हामीले तपाईँलाई भन्यौँ, गृहमन्त्री रमेश लेखक गृह प्रशासनको नेतृत्वमा बसुन्जेल, यो गृह प्रशासनको नेतृत्व गरुन्जेल, गृह मन्त्रालयको त्यो जिम्मेवारीमा उनी रहुन्जेल त्यो गृह मन्त्रालय गृह प्रशासन मार्फत चाहिँ जारी भएका हजारौँ नागरिकताहरू फिर्ता गर्ने तयारीहरू भइरहेका छन्। गृहमन्त्रीलाई कानुन अनुसार कारबाही हुदैन भने हामी चाहिँ नैतिकताको आधारमा यो देशका दलितहरूले चाहिँ नागरिकतामा चाहिँ मरिहत्ते गर्दैनन्। आज हामीले नागरिकता त्याग्यौँ, भोलि भोटिङ कार्डहरू त्याग्छौँ, सरकारी कागजपत्रहरू हामी हिजो अस्तिसम्म हामीलाई चाहिँ नागरिकताकै आडमा चाहिँ धेरै राजनीति भयो हामीमाथि, दलितलाई राजनीति नागरिकता दिने कि नदिने भन्ने नाममा चाहिँ धेरै ठुला राजनीतिहरू भए दलितलाई चाहिँ त्यो नागरिकताको विषयलाई लिएर। त्यसैले तिमीले चाहिँ त्यो तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौँ नागरिकताहरू फिर्ता गरेका छौँ। अहिले त बोरामा ल्याएका छौँ, अब चाहिँ हो
खगेन्द्रजी, जस्तो उहाँले तपाईँको नागरिकता उहाँहरूले लिनुभयो कि नै?
होइन, त्यो त उहाँहरूको प्रमाणपत्र हो, त्यो त गृह प्रशासनले जारी गरेका सरकारी कागजपत्रहरू हुन्।
जस्तो गृहमन्त्रीको रिस किन एउटा नागरिकतामा गएर पोख्नु भयो त?
अब उहाँ हो होइन, गृहमन्त्रीको यो मैले फेरि पनि भने नागरिकता भनेको गृह प्रशासनबाट जारी हुने कुरा हो। अहिलेको गृहमन्त्रीले जुन प्रशासनको नेतृत्व गरेका छन् ती अपराधमा संलग्न भएका मान्छे, जसले दलितलाई हिंसा गर्यो, जसले दलितलाई अत्याचार गर्यो, जसले दलितमाथि विभेद गर्यो, जसले जातीय हिंसा मचायो, हामीलाई गरेको अपमान चाहिँ उनी प्रमुख भएको त्यो प्रशासनको नागरिकता बोकेर बस्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। त्यस कारणले गर्दा हामीले एउटा सामाजिक बहिष्कारको आन्दोलन पनि हो। म तपाईँहरू प्रिय पत्रकार साथीहरूलाई म यो कुरा पनि जानकारी गराउँ, अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि कुराको यो चाहिँ सङ्केत हो। यो
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि एउटा यो जातीय द्वन्द्व फैलाउने काम खगेन्द्रले गरिरहेछ, यो आवश्यकताभन्दा अनावश्यकता बढी भ्रम फैलाइरहेछ भन्ने तौरबाट धेरैले तपाईँमाथि गाली गलौज पनि गरिरहेछन् नि। यसमा त तपाईँले जातीय द्वन्द्व फैलाउन खोजेको हो यो?
तपाईँले भनेको जस्तो यो प्रश्नहरू कोही मान्छेहरूको मनमा आउँछ भने सामान्यतया तपाईँले हालेको भिडियोमा पनि ती हजारौँ लाइकहरूमा कमेन्टहरूमा चाहिँ यी खालका प्रतिक्रियाहरू देख्दैन। लाइक गर्ने ठाउँमा पनि लभ रियाक्ट हुन्छन्, आँखा तडिया रियाक्ट चाहिँ म देख्दैन। तल पनि राम्रो भएको छ, ठिक छ, गर्नुपर्छ भन्नेमा त्यो उसमा छ। दोस्रो कुरा, तपाईँले जो सामाजिक सद्भाव भड्काउने र पड्काउने कुरा गर्नुभयो, गृहमन्त्रीले उताबाट भड्काएपछि, गृहमन्त्रीले उताबाट फायर खोलेपछि यो चाहिँ जवाफी कारवाही हो। यो हामीले चाहिँ यो गृहमन्त्री कहाँ सुत्छन्, कता फर्केर थुक्छन्, कता फर्केर सुत्छन् भनेर क्यामेरा लिएर पछि पछि गएर व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँग केही पनि छैन, तर उनीले दलित समुदायमाथि जे खालको हिंसा गरे, दलितलाई जे खालको अत्याचार गरे, त्यो अत्याचार पनि मलाई गरेको होइन, तर मेरो समुदायमाथि जसले त्यो खालको अन्याय, अत्याचार र हिंसा गर्दछ भने मैले तपाईँलाई अघि पनि भने, यो आन्दोलन गरे बापत भड्किने सामाजिक हिंसा, सामाजिक सद्भाव भड्किने कुराको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ र दोस्रो जिम्मा चाहिँ कति सय वर्ष जेल बस्नुपर्ने हो, कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार तयार छ, त्यो जिम्मा लिन म तयार छु।
जस्तो तपाईँ आफै पनि सञ्चारकर्मी, लामो समयदेखि सञ्चार क्षेत्रमा काम गरेको व्यक्ति, अभियन्ता भएर आउनुभयो, यहाँ चाहिँ कस्तो कतिपयले के भनिरहेछन् भने खगेन्द्र सुनार यो चर्चाका लागि गृहमन्त्रीलाई चाहिँ विशेष गरी टार्गेट गरिरहेछ, को चाहिँ अलिकति टार्गेट गर्दा ठिक हुन्छ त्यो व्यक्तिलाई टार्गेट गरिरहेछ भन्ने पनि धेरै छन् नि।
चर्चा र परिचर्चाको कुरा गर्ने सन्दर्भमा तपाईँले भनेको जस्तो म 14 वर्ष पहिला रेडियोमा बोल्दा योभन्दा पनि चर्चित थिएँ, म 14 वर्ष पहिला म टेलिभिजनमा बोल्दा योभन्दा पनि चर्चित थिएँ। अझै बाल काटेर, कपाल दारी मिलाएर, कोट लाएर, टाई बाँधेर स्टुडियोबाट टेलिभिजनमा बोल्दा योभन्दा पनि चर्चित थिएँ म, योभन्दा पनि ह्यान्डसम थिएँ म। तर मात्रै यसलाई कसरी चाहिँ बुझ्नु पर्यो भने एउटा भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर, आमामाथिको बलात्कार र बाउमाथिको बर्बर पीडा सहन नसकेर, नवराजको लास देख्न नसकेर क्यामेरा खिच्दै गरेको मान्छे क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरे होइन। नवराजको लासहरू देख्न नसकेर, सम्झना कामीहरूको बलात्कार देख्न नसकेर, अजित सार्कीको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन हेरिरहेका छौँ, उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको हो, यो अजित मिजारका आत्माहरू भड्किरहेको। त्यसैले तपाईँले भनेको जस्तो, तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार हामीले गरिदिएर भएको हो। यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा थिएन, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाए, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले थाहा पाए। त्यस कारणले म रमेश लेखकसँग ठोकिएर हामीलाई हिट भन्नु छैन। तपाईँकै यही लालीगुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि हेऱ्यौँ भने योभन्दा पहिला पनि हामी हिट नै थियौँ। यो हिट हुनलाई, एकछिन रमाइलो गर्नलाई, भोलि नेता बनिहाल्नलाई गरेको विषय होइन। भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओखलिएको कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि भन्यो भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समार दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित मिजार दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन, यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? गृह प्रशासनको नेतृत्वमा बसेको मान्छे कोही कार्यकर्ता आएर मेरो छोरी लगिदियो दाइ भनेको भरमा डिएसपी पछाडि लाएर त्यो डिएसपीको हालत के भयो आज? गृहमन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन, यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो, यो समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी फुलिने गरी चाहिँ बिहान दिउँसो साँझ राति यो जिन्दगी बढी भएर कुपिन्नको टाउको कहाँ लगाएर फुटालम भनेर हिँड्ने विषय होइन। यो अपमान सहन नसकेर गरेको कुरा हो।
खगेन्द्रजी, तपाईँ नागरिकता बुझाउँदै गर्दा तपाईँ नेपाली त रहनु भएन, अब कसरी अधिकार माग्ने उद्देश्यले नागरिकता बुझाउनु भयो तपाईँ?
होइन, मैले फेरि पनि भने यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुटियो।
भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुटियो। त्यसैले मैले फेरि पनि भने, दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने। आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैन, उयो गृह प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, सहायक सिडिओ मार्फत हेर्ने त्यहाँ हजारौँ दलितहरू। यसको मतलब के हो भने दलितहरू अब नागरिकताको लागि चाहिँ यिनीहरूसँग गिडगिडाउँदैन, लैजा भाइ तेरो नागरिकता, यसै पनि मृत्युदण्ड बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले तपाईँले भनेको जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा गृह प्रशासनसँग, गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने, यो रमेश लेखकलाई मेरो चुनौती हो। यो
तर तपाईँलाई कतिपयले परिचालित पनि भएको छ कि माओवादीबाट कि रासोपाबाट परिचालित हुन् खगेन्द्र भनिरहेछन्।
तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हुँ, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेतो दमाईको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई कसैले स्पोन्सर गरेर स्पोन्सर बाई फलानो भनेर आउनुपर्छ भन्ने लाग्दैन। त्यसैमा पनि हामी जतिको एउटा चेतना स्तर उठेको मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो आत्मसम्मानको आन्दोलन हो। यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्नेले हामीलाई दबाएका छन्, हामीले सहेर बसेको भएर पो सर अहिलेसम्म सामाजिक सद्भाव नभड्किएको हो। तर मेरो भाइको बदलाको हत्याको बदला लिन्छु भने पनि के हुन्छ, बहिनीको बलात्कारका बदला लिन्छु भन्यो भने के हुन्छ? त्यसैले र यति हुँदै गर्दा पनि हामी समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार हुनुको नाताले, एउटा यो समुदायको अगुवा हुनुको नाताले पनि हामी भड्काउने पक्षमा छैनौँ। हामी समुदाय मिलोस् र न्याय होस् भन्ने पक्षमा छौँ। त्यसैले मैले फेरि पनि भने आज हामीले नागरिकता मात्रै फिर्ता गरेका छौँ, भोलि पर्सिबाट हामी केही निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। यस्ता धेरै कुराहरू मैले फेरि पनि भने यो राज्यले दिएका सबै डकुमेन्टहरू हामी फिर्ता गर्ने र राज्यसँग एकचोटि हामी चाहिँ आँखा जुदाउने तयारीमा छौँ। र मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँमा आउने हजारौँ दलितहरूले माइतीघरबाट बानेश्वरसम्म हुने त्यो विशाल कार्यक्रमले चाहिँ देशैभरिबाट र संसारभरिबाट चाहिँ दलितहरूले त्यति बेला विश्वभरि रहेका दलितहरूले दूतावास मार्फत चाहिँ यो ज्ञापन पत्र, कारबाही पत्र बुझाउँदैछन्। 77 जिल्लाबाट आउँदैछ र काठमाडौँमा पनि हुने त्यो आन्दोलनले एउटा निर्णायक फाइट चाहिँ मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरसम्म जाने त्यो र्यालीले, त्यो उपस्थितिले चाहिँ पता होइन।
सबै नागरिकता विहीनहरू,
नागरिकता विहीन यो राज्यले बनाएको नागरिकता विहीन हो।
तपाईँले दिएको नागरिकता नभएकाहरू सबै आउँछन् सर।
मैले फेरि पनि भने यो मात्रै होइन, यो त सर ट्रेलर मात्रै हो, यो त एकछिन 4 घन्टाको अभियानमा मात्रै यति हो। यो असोजको 3 गते जो हामी तयारी गरिरहेका छौँ, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेका छौँ हामी। देशैभरिबाट दलितहरूले हिजो हामीलाई जे देखाएर यिनले अहिलेसम्म ब्ल्याकमेलिङ गरे नि, तिमीलाई नागरिकता हुनेछ भोट हाल भने नि, लाल पूर्जा हुनेछ भोट हाल भने नि, दलितहरू यो त्याग्न पनि तयार छन्, दिन पनि तयार छन् भन्ने कुराको सन्देश हो। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।